हेलो फ्रेन्ड्स, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। क्वेसनहरू सोल्भ गर्दै क्रममा हामीले अब मोडल सेट 9 ओपिटी को चाहिँ मोडल सेट 9 हामीले आज सोलुसन गर्छौँ। क्लास 8 को मोडल सेट 9 हामीले सोलुसन गर्छौँ। यहाँ 7 नम्बरमा हाम्रो क्वेसन के छ? If d equal to 4 2 2 1 and c minus d equal to -2 2 1 and 4, find the value of c भन्छ। फाइन्ड the matrix C भन्छ। हाम्रो d matrix एउटा दिइहालेछ 4 2 2 1 and c minus d equal to कति छ? -2 2 1 4। यति हाम्रो दिएकै छ। अब भन्छ सी म्याट्रिक्स हामीलाई फाइन्ड गर्नु छ। यहाँ म्याथको सिम्पल तरिकाबाट हामीले बुझौँ। सी माइनस डी दिएको छ भने हामीले यो डी को भ्यालु हामीलाई थाहा छ, त डी को भ्यालु यो माइनस जुन छ त्यसलाई उतापट्टि लग्छौँ भने इक्वल टू को उतापट्टि लग्छौँ भने के हुन्छ? त्यो प्लस भइहाल्छ। अब प्लस हुने बित्तिकै डी को भ्यालु हामीले यहाँ राख्छौँ अनि त्यसपछि जोडेर एन्सर निकाल्छौँ। त्यही मैले यहाँ एन्सर निकालेको छु, हेर्न सक्नुहुन्छ। यहाँ सी को हाम्रो भ्यालु छँदैछ, यो जुन भ्यालु छ त्यो छँदैछ, अनि माइनस डीलाई उतापट्टि लगे प्लस डी भयो, अनि त्यसमा डी को भ्यालु राखेर दुवैलाई के गरिदिए? जोडिदिए। जति आयो त्यो हाम्रो के भ्यालु? सी म्याट्रिक्स भ्यालु। यति हामीलाई निकाल्नु छ। अर्को हाम्रो 8 नम्बर तपाईँले हेर्न सक्नुहुन्छ। 8 नम्बरमा के छ? If fx equal to 3x plus 4, हाम्रो fx को भ्यालु हामीलाई के गरेछ? दिएको छ। Prove that f2 plus f minus 2 equal to 8। हामीलाई यो दुवैको भ्यालु राखेर 8 आउँछ भने प्रुभ गर्नु छ। यति दिएको छ, प्रुभ गर्नु छ हामीलाई यति। त्यसपछि अब यतिमा भ्यालु राख्नु छ त एलएचएस हामीले यसलाई सोल्भ गर्छौँ। एलएचएस मैले यहाँ लेखिदिएको छु f2 अनि f minus 2। अब यो f2 को मतलब के हुन्छ? यो f2 भन्नाले f अनि x, x को ठाउँमा कति छ? 2। जहाँ जहाँ x छ त्यहाँ त्यहाँ हामीले के राख्छौँ? 2। यहाँ छ एउटा x, त्यही भएर x को ठाउँमा के राख्ने? 2। त fx भन्नाले 3x plus 4, त 3 को 3 अनि x को ठाउँमा 2, त्यसपछि प्लस 4, यो यस्तो भयो। त्यसपछि यो प्लस अनि f minus 2, फेरि यहाँ x को ठाउँमा माइनस 2, यसलाई पनि सोल्भ गर्ने, यसलाई पनि सोल्भ गर्ने, सोल्भ गरेर हाम्रो लास्टमा कति आउँछ? 8। यति छ हाम्रो एन्सर। त्यस्तै अब यहाँ 9 नम्बरमा के छ question? If the image of point A comma B under a translation in T 5 comma minus 2 is 7 comma 3, find the value of A and B। भन्छ कुनै पोइन्ट छ, यो AB के छ एउटा पोइन्ट छ, त्यसलाई ट्रान्सलेट गरेछ 5 कमा माइनस 2 मा। ट्रान्सलेट कतिमा गरेछ? 5 कमा माइनस 2 मा, अनि त्यसको इमेज हाम्रो कति आएछ? 7 कमा 3। यस्तो भएकोले यहाँ A comma B जुन छ त्यसको हामीलाई भ्यालु निकाल्नु छ। यो पोइन्ट छ अनि त्यसमा ट्रान्सलेट गरेछ 5 कमा माइनस 2 ले, त्यो कति आएछ इमेज? 7 कमा 3। अब A comma B को हामीले भ्यालु फाइन्ड गर्नु छ। त पोइन्ट हाम्रो यो दिएछ, ट्रान्सलेसन 5 कमा माइनस 2 छ अनि इमेज कति आएछ? 7 कमा 3। अब क्वेसन अनुसार यसलाई ट्रान्सलेट गर्नु छ। त यस्तो मैले बुझाउनलाई लेखेको छु, यो तपाईँले लेखे पनि ठिक नलेखे पनि ठिक, केही फरक पर्दैन। अब यसलाई के गर्नु छ? हामीले जोड्नु छ। यो छ एक्स पोइन्ट अनि यो छ वाइ पोइन्ट, यहाँ पनि यो एक्स पोइन्ट अनि यो छ वाइ पोइन्ट, यो पनि एक्स यो पनि वाइ। त यो एक्स जुन छ एक्ससँग के गर्ने? इक्वल गर्ने, वाइलाई वाइसँग इक्वल गर्ने। अब यसलाई जोड्छु भने यति हुनु पर्यो, a plus 5 equal to 7। यहाँबाट ए को भ्यालु हाम्रो कति आयो? 2। त्यस्तै एगेनमा के गर्छु? B minus 2 equal to कति हुन्छ? 3। यहाँबाट बी को भ्यालु हाम्रो कति आयो? 5। Therefore a comma b equal to कति हुन्छ? 2 कमा 5। यति गर्न मिल्छ। त्यस्तै 10 नम्बरमा के छ question? If the mid point of line joining the points A m, comma 5 and B 4 comma n is 2 comma 3, find the value of m and n। भन्छ दुईटा पोइन्ट हाम्रो यति दिएछ, जसको मिड पोइन्ट कति छ? 2 कमा 3। यो यसको मिड पोइन्ट छ। मिड पोइन्ट 2 कमा 3 भएकोमा m को र n को हामीलाई भ्यालु फाइन्ड गर्नु छ। त पोइन्ट हामीलाई ए पोइन्ट कति दिएछ? M comma 5। यो x1 र y1 मैले यसलाई मान्छु किनभने हामीलाई यसले काम लाग्छ। बी छ 4 कमा n, यसलाई x2 र y2, अनि मिड पोइन्ट हाम्रो कति छ? 2 कमा 3। यो दिएकै छ, यसलाई x र y हामीले मान्छौँ। अब मिड पोइन्ट फर्मुला के हुन्छ x को लागि? x को लागि मिड पोइन्ट फर्मुला हुन्छ x1 plus x2 by 2, अनि y को लागि के हुन्छ? y1 plus y2 by 2। अब यहाँबाट x को 1 कति छ हाम्रो? M, x2 कति छ? 4, m plus 4 by 2, अनि यो 2 सँग इक्वल गर्छु, यसले कति आउँछ? M equal to 0। त्यस्तै अर्कोमा गर्छु भने यो कति हुन्छ? N equal to 1। Therefore m र n को भ्यालु कति आयो हाम्रो? 0 अनि 1। यति तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै हाम्रो 11 नम्बरमा के छ? If 5 sec theta equal to 13, find the value of sine theta भन्छ। 5 sec थीटाको भ्यालु कति छ? 13। अनि यो साइन थीटाको हामीलाई भ्यालु फाइन्ड गर्नु छ, दिएको छ हाम्रो यति। अब यो 5 के छ मल्टिप्लाईमा, यतापट्टि आयो भने डिभाइडमा आयो। अब सेक थीटाको हाम्रो भ्यालु आइसकेको छ, कति छ? 13/5। अब सेक थीटाको फर्मुला, सरी कस थीटाको फर्मुला हुन्छ 1 बाई सेक थीटा। कस थीटाको फर्मुला के हुन्छ? 1 by sec theta. यसको भ्यालु जति हुन्छ त्यो भ्यालु कसको हुन्छ? कस थीटाको। त हामीले यसको भ्यालु निकाल्छौँ। योलाई यदि रेसिप्रोकल गर्यो भने यो भ्यालु पनि रेसिप्रोकल भइहाल्छ। सेक थीटा छ 13/5, त 1 बाई सेक थीटा कति भइहाल्छ? 5/13। देयरफोर अब 1 बाई सेक थीटाको ठाउँमा के लेख्ने? Cos theta. त कस थीटाको भ्यालु कति भइहाल्यो? 5/13। यो तपाईँले बुझ्नुभयो होला। यसलाई मैले रेसिप्रोकल गरिदिएँ किनभने कस थीटाको फर्मुला हुन्छ 1 बाई सेक थीटा। यसलाई रेसिप्रोकल भयो भने यसको पनि रेसिप्रोकल भइहाल्छ। देयरफोर 5/13। अब पाइथागोरस थ्योरम युज गर्ने किनभने हामीलाई साइन थीटा चाहियो। त यहाँ पाइथागोरस थ्योरम के हुन्छ? Sine square theta plus cos square theta equal to 1। अब साइन स्क्वायरको थीटाको त हामीले भ्यालु निकाल्नु छ, तर cos square to theta cos थीटाको value हामीलाई आइसकेको छ 5/13। स्क्वायर छ भने यसको पनि स्क्वायर गरिदिने। अब यतापट्टि प्लस छ भने उतापट्टि लग्यो भने माइनस भइहाल्छ। अब भ्यालु सोल्भ गर्ने, कस थीटा भन्नाले 5/13। अब यसको स्क्वायर छ भने यसको पनि स्क्वायर, यसलाई यसलाई सोध्यो भने कति हुन्छ? 5 को स्क्वायर 25, 13 को स्क्वायर 169। अब यसलाई सिम्प्लिफाई गर्यो भने हाम्रो कति आउँछ लास्टमा? 144/169। अब यसलाई रुटबाट बाहिर निकाल्यो भने साइन थीटाको भ्यालु हाम्रो कति हुन्छ? 12/13, 12/13। यति छ यसको एन्सर। त्यस्तै हाम्रो 12 नम्बरमा के छ question? Cos 4 theta minus sin 4 theta equal to cos square theta minus sin square theta। अब एलएचएस हामीले तोड्छौँ पहिला। एलएचएसमा के छ? Cos 4 theta minus sin 4 theta। अब यो 4 छ भने यसलाई स्क्वायर गर्न मिल्छ, अनि यसको पनि स्क्वायर गर्यो भने यसलाई यति लेख्न मिल्यो। Cos 4 थीटालाई मैले cos square थीटाको स्क्वायर लेखिदिएँ, त्यसपछि sin minus अनि sin 4 थीटालाई sin square थीटाको स्क्वायर लेखिदिएँ मैले। यो लेखेँ र यो दुवै सेमै छ किनभने स्क्वायरले स्क्वायर मल्टिप्लाई हुन्छ, यति भइहाल्छ, यो पनि मल्टिप्लाई भएर यति भइहाल्छ। अब यो फर्मुलामा जान्छ a square minus b square, a square minus b square। Formula के हुन्छ? A square minus b square। के हुन्छ फर्मुला? ए प्लस बी अर्को ए माइनस बी। यही मैले लेखेको छु। अब ए को ठाउँमा लेख्ने cos theta, sorry cos square theta, अनि बी को ठाउँमा के लेख्ने? Sine square theta, a plus b अनि ए माइनस बी। अब यसको पनि फर्मुला छ, यो भनेको 1 भइहाल्छ, कति भइहाल्छ? 1। Cos square theta plus sine square theta equal to 1। अब यसको ठाउँमा यदि 1 लेखिदियो भने 1, अनि यो जस्ताको त्यस्तै मल्टिप्लाई गरेर के हुन्छ? Cos square theta minus sine square theta। यति नै हामीलाई ल्याउनु छ, यहाँ हेर्न सक्नुहुन्छ। देयरफोर यो पनि प्रुफ भइहाल्यो। त्यस्तै 13 नम्बरमा के छ? If fx equal to 2x cube minus 8x square plus 7, gx छ x cube plus 3x square minus 4x plus 10, अर्को hx कति छ हाम्रो? 4x square minus 5x plus 6। Find the value of fx plus gx minus hx। यसको हामीलाई भ्यालु फाइन्ड गर्नु छ, जसमा सबैको भ्यालु हामीलाई दिएको छ, हामीले सिम्प्लिफाई गर्नु छ। Fx यति छ, gx यति छ, अनि hx हाम्रो यति छ। यसमा यतिको हामीले भ्यालु फाइन्ड गर्नु छ। Fx को ठाउँमा हामीले यो लेख्ने, gx को ठाउँमा यो लेख्ने, अनि hx को ठाउँमा यो लेख्ने। Fx को ठाउँमा यो मैले लेखिदिएँ, प्लसको प्लस, gx को ठाउँमा मैले यो लेखिदिएँ जस्ताको त्यस्तै, अनि त्यसपछि माइनस। अब माइनस हेर्ने बित्तिकै यसलाई कोष्टमा लेख्नुपर्छ किनभने हामीलाई माइनसले मल्टिप्लाई गर्नु छ। देयरफोर मैले यसलाई कोष्टमा लेखिदिएँ। पहिला यसलाई मल्टिप्लाई गर्नु, त्यसपछि जोड घटाउ गर्नु। यसलाई यसलाई जोड्यो भने 2x cube plus x cube भनेको 3x cube minus 8x square plus 3x square भनेको माइनस 5x square, त्यसपछि यो प्लस 7। अब यसमा त कुनै टर्मै छैन सिङ्गल, त्यही भएर एक्सवाला पहिला लेख्ने, अनि यो 7 अनि 10लाई जोड्छ भने कति हुन्छ? 17। अब यसलाई मल्टिप्लाई गर्ने, माइनस अनि प्लस भनेको minus 4x square, minus minus plus, अनि यो 5x, त्यसपछि माइनस प्लस माइनस 6। अब यसलाई पनि सोल्भ गऱ्यो भने कति हुन्छ? 3x cube minus 9x square plus x plus 11। यति छ यसको एन्सर। त्यस्तै 14 नम्बरमा हाम्रो क्वेसन छ A 3, P and B 4, 1। यो दुईवटा पोइन्ट छ हाम्रो, are two points, दुईवटा पोइन्ट छ। If AB equal to 10 root 10 unit, अब यसको डिस्टान्स हामीलाई दिएछ root under 10 unit. Find the value of P भन्छ। भ्यालु पीको जुन भ्यालु छ यो भ्यालु त्यो फाइन्ड गर्नु छ। दुईवटा पोइन्ट छ, एउटा 3, p, यो छ x1 y1, अनि यो भइहाल्छ पी 4, 1लाई x2 मैले y2 मानिदिएँ। अब यसको डिस्टान्स कति छ? 10 युनिट।
Therefore distance equal to formula हुन्छ root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यसमा मैले भेल्यु बसाएको छु, यसलाई सोलुसन परि गरेँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, धेरै भिडियोमा सोलुसन गरिसकेको छु, त्यही भएर बढी टाइम लिएन। अब यसलाई यति सोलुसन गरिदियो। अब रुट त हामीले हटाउनु छ, त रुट हटाउनु छ भने दुवैपट्टि रुट छ, स्क्वायरिङ गर्ने बोथ साइड। स्क्वायर गरेपछि यो उसको स्क्वायर गर्छु भने 10 भइहाल्छ, रुट हटिहाल्छ, यहाँ पनि रुट हटिहाल्छ। अब यसलाई फर्स्ट इन्टु लास्ट तपाईँले गर्न आउँछ होला, मैले धेरै भिडियोमा सिकाएको छु। यदि आउँदैन भने यसको मैले छुट्टै भिडियो बनाएको छु, त्यसको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यसलाई मैले फर्स्ट इन्टु लास्ट गरेर यस्तो तोडेछु। अब यहाँबाट कति हुन्छ? P minus 4 p plus 2 equal to 0, एकचोटिमा यो लिने, यहाँ हुन्छ पी इक्वल टु 4, अर्को p plus 2 equal to 0 लिने, यहाँबाट कति हुन्छ? P minus p equal to minus 2। Therefore यसको दुईवटा भेल्यु हाम्रो आइसक्यो, यति छ एन्सर। हामीले ग्रुप बी आज सोल्भ गरेछौँ। यसको ग्रुप सी चाहिँ मोडल सेट 9 को ग्रुप सी हामीले अर्को भिडियोमा सोल्भ गरौँला, तबसम्म यसको प्र्याक्टिस गर्नुहोस्। आजलाई यति नै। एक्जामको राम्ररी प्र्याक्टिस गर्नुहोस्, कम टाइम छ, नजिक आइसकेको छ एक्जाम, त्यही भएर राम्रोसँग प्र्याक्टिस गर्दै best luck for your exam. See you.